आन्दोलन जारी छ, जारी छ, जारी छ। यो देशका सङ्घीयवादीहरू, पहिचानवादीहरूलाई राज्यले धेरै पछि पारेको हुनाले अहिले पनि पटक पटक आवाजहरू उठाउँदै आउँदाखेरि यो आवाजलाई नसुनेको हुनाले केन्द्रीय सरकारदेखि यो विभेदमा परेका यो देशका आदिवासीहरू, मधेसहरू, महिलाहरू, मुसलमानहरू, सम्पूर्ण यो पहिचानवादीहरू जो यो देशमा संघीयता चाहिन्छ, यो देशमा धर्मनिरपेक्षता हुनुपर्छ, यो देशमा सबैले आत्मनिर्णयको अधिकार सहित बाँच्नुपर्छ भन्ने जो सङ्घीयवादीहरूले उठाएको आवाजहरू सिंहदरबारमा बार बार हामीले आन्दोलन उठायौँ, आवाज उठायौँ, पटक पटक हामीले त्यहाँ आफ्नो कुराहरू राख्यौँ। आज केन्द्रीय सरकार र स्थानीय सरकारको डाइरेक्ट कनेक्सन हुन्छ, तर प्रदेश सरकारसँग त्यो कनेक्सन हुँदैन। प्रदेश सरकारले नीति निर्माण, प्रदेश सरकारले निर्णय गरेको, प्रदेश सरकारले जानकारी गराएको आज यहाँको कर्मचारीहरूले टेरेको छैन। किन भन्दाखेरि त्यो प्रदेश सरकारमा कर्मचारीहरू, प्रदेश सरकारले कर्मचारी नियुक्ति गरेको होइन, त्यो डाइरेक्ट केन्द्रबाट पठाएको कर्मचारीहरूले आज यो प्रदेश सभामा बस्ने कर्मचारीहरूले टेर्दैन। किनभने त्यो उनीहरूको एउटा संरचनै त्यो हो। त्यो चाहिँ के एकात्मक संरचना भन्छ, वडादेखि केन्द्रसम्मको एउटा इसारामा हिँड्ने संघीयता छैन यो मुलुकमा। त्यसले गर्दा संघीय राज्य आयो भन्छौँ, संघीयता देशले पायो भन्छौँ, सिंहदरबार हामी गाउँ गाउँमा घर घरमा पुर्याउँछौँ भन्छौँ, तर सिंहदरबार पुर्यायो घर घरमा होइन, झन् 7वटा प्रदेशमा उनीहरूले धन दह्रो बनाएर गाउँ गाउँमा स्थानीय सरकारहरूमा पुर्याएको छ। त्यसले गर्दा हाम्रो माग मुद्दा अहिलेसम्म प्राप्त सुनिश्चित नभएको हुनाले, सुन्नै नभएको हुनाले यो हाम्रो आन्दोलन हो। 7 प्रदेशको नामाकरण हामीले चाहेको होइन। त्यति बेला आन्दोलनकारीहरू मेची महाकाली आन्दोलन उठाउने मधेसवादी थारूहरू लिम्बुवानले उठाएको आन्दोलन के हो भने यो देशमा जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ, यहाँ 10+1 राज्यको निर्माण हुनुपर्छ। यो 7 प्रदेशले चाहिँ यो सबै आदिवासीहरूको, यो मधेसहरूको, यो मुसलमानहरूको, महिलाहरूको, दलितहरूको मागले सम्बोधन गर्दैन भनेर हामीले चाहिँ यो 7 प्रदेश मान्दैनौँ। यसलाई समाधान गर्ने, देशलाई निकासा दिने भनेकै 10+1 हो। त्यसले गर्दाखेरि यो 7 प्रदेशले जुन नामाकरण गरेको छ, यो नामाकरण गर्ने अधिकार यो प्रदेश सभालाई हुँदैन। जो 274 धारामा उल्लेख गरेको छ कि त्यो 274 धारामा चाहिँ जसको बहुमत सरकार छ उसले राज्यको नामाकरण गर्छ भन्ने छ, तर त्यो हामी मान्दैनौँ। अहिले त्यो नामाकरण गर्ने सवालमा उनीहरूले के भन्छ, कोशीको नाममा, सगरमाथाको नाममा 1 नम्बर प्रदेशको नामाकरण गर्नुपर्छ भनेर यहाँ गाई गुई कुरा सुनिन्छ, तर त्यो हामी मान्दैनौँ। कोशीले रगत बगाउनुपर्छ, कोशीको नाममा यहाँ बलिदान हुनुपर्छ, सगरमाथाको नाममा बलिदान हुनुपर्छ, रगत बगाउनुपर्छ। सगरमाथाले आज प्रदेश मागेको हो, कोशीले आज प्रदेश मागेको छ, सगरमाथा आज विभेदमा परेको छ होइन, अनि कोशी आज विभेदमा परेको छ। त्यसले गर्दा यो विभेदमा परेको भनेको जात हो, भाषा हो, संस्कृति हो, इतिहास हो। त्यसले गर्दा सङ्घीय ढाँचाको संरचना, सङ्घीय निर्माण भनेकै जात र भाषा, इतिहास, भूगोलको आधारमा हुनुपर्छ। त्यसले गर्दा ऐतिहासिकताको आधारमा जो नामाकरण गरिँदैन त्यसलाई हामी सरासर त्यो कुरा हामी स्वीकार्दैनौँ। प्रदेश सरकारले अहिलेसम्म यो आन्दोलनकारीहरूसँग, लिम्बुवानको मुद्दा उठाउने जात संस्थासँग, पार्टीसँग एक शब्द सोधेको छैन। त्यसले गर्दा अब हामी आन्दोलनको रूपमा तपाईँहरूसँग हामी सम्झौता गर्नु, सहमति गर्नु, छलफलमा हामी आउँछौँ। हामी अब सुटुके सुटुके आउँदैन। हामी आज एउटा पार्टीले, एउटा व्यक्तिले बोकेको आज यहाँ लाखौँ हजारौँको आवाज हो हामीले बोलेको।